भएको छैन गेम, एकदम फिका फिका नुनबिनाको तरकारी जस्तो भएछ। सन्दीपलाई जस्टिस दिएर छिटो वर्ल्ड कपमा ल्याउनु पर्यो।
सन्दीप बेगर क्रिकेट अधुरो छ र सन्दीप हाम्रो यति मात्रै माग हो। सम्पूर्ण फ्यानहरू हुनुहुन्छ, यदि दोषी हो भने यत्रो लिङ्गरिङ गरेर राख्ने कामै छैन। दोषी हो भने लगेर थुन्देऊ न, हामी पनि चुपचाप बस्छौँ। क्रिकेट भनेकै सन्दीप हो, अरू पनि खेल राम्रो होला तर सन्दीप बेगरको क्रिकेट अधुरो छ। सन्दीपलाई चाँडोभन्दा चाँडो चाहिँ स्क्वाडमा ल्याउनु पर्यो र सन्दीप हामी वर्ल्ड कपमा हेर्न चाहन्छौँ, सबैजना वर्ल्ड कप हामी हेर्न चाहन्छौँ।
दसैँ जस्तो एउटा होइन हाम्रो विश्वकप भनेको, त्यस्तो म्यान गेममा चाहिँ उहाँ पर्नु भएको छैन, खेल्न पाउनु भएको छैन। यो केसलाई चाँडोभन्दा चाँडो सिनोपानो गरेर सन्दीप लामिछाने आउनु पर्यो भन्न एज अ बिना सबै एज अ फ्यानहरूको चाहना पनि हो।
यो ब्याटिङलाई चाहिँ कन्टिन्युटी दियो भन्न चाहन्छु रोहित पौडेललाई। यसरी नै वर्ल्ड कपलाई खेल, नेपालको नाउँ राम्रो ठाउँमा राख।
आजको म्याचमा खास टप अर्डर राम्रोसँग चल्न नसक्दाखेरि नै आज म्याच हारे जस्तो लाग्यो। अझै हामीसँग लास्टमा अझै बल बाँकी नै थियो, तैपनि हाम्रो टप अर्डर अझै पनि टप अर्डरमा राम्रोसँग ब्याटिङ कन्सन्ट्रेट नै छैन। त्यही भएर केटाहरूलाई राम्रोसँग अब आउने गेमहरूमा अझै सुधारेर जानु होला भन्न चाहन्छु।
यो आजको गेममा नेपाल चाहिँ अब वेस्ट इन्डिज टिम भने पनि ए टिम भने पनि नेपालभन्दा बलियो टिम हो। ठुलो अब आइपिएल खेलेका खेलाडीहरू छन् 5-6 जना होइन, मुम्बई अब राजस्थान जस्ता ठुल्ठुला टिममा खेलेका खेलाडीहरू पनि आउनुभएको छ। अब राष्ट्रिय टिमको 3 जना बाहेक अरू सबै राष्ट्रिय टिममा खेलेको डेब्यु गरेको वेस्ट इन्डिजको खेलाडीहरू हुनुहुन्छ। जुन रेसियोमा नेपालले पहिलो गेम नेपालले 200को चेस गर्यो नि, त्यो अनुसार हामीले चाहिँ नेपालले टक्करको गेमहरू सबै म्याचमा चाहिँ त्यस्तो धेरै फरक पर्दैन भन्ने थियो, त्यो पनि भइरहेको छ। नेपालले आज पनि 28-29 रनले हारेको छ, खासै ठुलो अन्तर होइन यो टी ट्वेन्टीमा। एउटा वेस्ट इन्डिज जस्तो टिम, 4 पालि विश्वकप जितेको टिम होइन, यसलाई चाहिँ म्यान क्यान सरकारले लिएर यस्तो ठुल्ठुला टिम ल्यायो भने हाम्रो खेलाडीहरू पनि खेल्न सक्छ, टक्करको जित्न पनि सक्छ। राष्ट्रिय म्यानै टिम इन्डिया पाकिस्तानको पनि म्यान टिम ल्याउन नसके पनि ए टिम ल्याउन सक्यो भने हाम्रो खेलाडीहरूलाई पेसको कमी हुन्न, पेसमा खेल्ने बानी छैन। 150सम्मको थोमसहरू आउनु भएको छ, उहाँहरूको बलिङ पनि राम्रो खेल्न सकिरहेको छ। जुन पछिल्लो कन्टिन्यू नेपालको क्याप्टनसिपले 3वटा म्याच खेल्दा कन्टिन्यू 50भन्दा माथि पुऱ्याउनु भयो, एउटामा 100 रन पनि हान्नु भएको छ। जुन यही फर्मलाई कन्टिन्यू विश्वकपमा देखाउन सक्नुभयो भने हामीले साउथ अफ्रिका जस्ता ठुल्ठुला देशलाई पनि हराउँछौँ भन्ने आश छ। जुन यस्तो ठुलो टिमलाई पनि अब हामीले जितेको छौँ, त्यो कारणले हामीले जितिन्छ भन्ने आश छ। विश्वकपमा पनि नेपालले राम्रो प्रगति गरेर नेपालको नाम राखेर आउँछ भन्ने आश छ। अरू अब हाम्रो सन्दीपकै कुरा गर्दा अब सन्दीपको धेरै कमी देखिएको छ, किन भन्दा बिचको माहौलमा हाम्रो बलरहरूले विकेट निकाल्न सक्नु भएको छैन। एउटा म्यान स्पिनर अब विश्वमा सबभन्दा धेरै 100 विकेट निकाल्ने वान डेमा खेलाडी पनि हुनुहुन्छ उहाँ होइन, उहाँको कमी त यसै पनि देखिन्छ। एउटा नेपाली क्रिकेटको खम्बा एउटा म्यान खेलाडी भनेर चिनिन्छ। जुन उहाँको केस चाहिँ कन्टिन्यू अहिले चलेको छ, यसलाई सारेको सारै छ। पेसी किन सारेको छ? एउटा राष्ट्रलाई चिनाउने, देशलाई चिनाउने खेलाडीको केस भनेको एउटा नेताको केस चाहिँ 2 दिनमा मिल्न हुने, एउटा खेलाडीको केस चाहिँ अब 2 वर्ष झुलाउन पर्ने त खास के कारण छ? अब त्यही केसमा दुईवटा नेताहरू हामीले चिन्न नामै भन्नु पर्दैन, चिनेको सबैलाई थाहा भएको छ। उहाँहरूको केस चाहिँ मिलेर अहिले खुल्ला रूपमा हिँड्न मिल्ने, एउटा राष्ट्रलाई चिनाउने, देशलाई चिनाउने होइन। देश नेपालमा सन्दीपभन्दा क्रिकेट भनेर आउँछ, त्यस्तो नाम भएको मान्छेलाई विश्वको सबै लिग खेलेको खेलाडीलाई फसाइयो। जुन म त फसाएकै भन्छु होइन, अब एज अ फ्यान हो। जुन हिसाबले यो अस्ति पनि पेस्टी आउने कुरो थियो, उहाँ सारिरहेको छ। यो चाहिँ चाँडोभन्दा गल्ती छ भने त्यही हिसाबले कानुन अनुसार दिन पर्यो, गल्ती छैन भने किन सारिरहनु पर्यो? उहाँ विश्वकप आएको छ नेपालको, अब एउटा म्यान अब हाम्रो धर्म अब दसैँ जस्तो एउटा होइन हाम्रो विश्वकप भनेको, त्यस्तो म्यान गेममा चाहिँ उहाँ पर्नु भएको छैन, खेल्न पाउनु भएको छैन। यो केसलाई चाँडोभन्दा चाँडो सिनोपानो गरेर सन्दीप लामिछाने आउनु पर्यो भन्न एज अ बिना सबै एज अ फ्यानहरूको चाहना पनि हो। चाँडोभन्दा चाँडो एज अ यो फ्यानहरूको पनि माहौल देखेर सन्दीपको केस चाहिँ सिनोपानो गरिदिनु पर्यो। यो सारिरहनु भएन। अब 26 तारिकसम्म यो चाहिँ 26 तारिकसम्म चाहिँ खेलाडी चेन्ज गर्न पाइन्छ, खेलाडीहरू चेन्ज गर्न पाइन्छ 26 तारिकसम्म। त्यो बेलासम्म नेपाली टिमले यो केस चाहिँ चाँडोभन्दा चाँडो सिनोपानो गरिदिएर सन्दीप आएर हामी सन्दीपको खेल नेपालमा नभए पनि अब नेपालमा अब विश्वकप पछि नै छ, अघि छैन। टिभीमा हामी अमेरिका जानु त एज हामी नपाइएला होइन, पाइन्न पनि। टिभीमा हेर्न भए पनि सन्दीपले बलिङ गरेको हेर्न पाइयोस्, एज अ फ्यानहरूको चाहना यही छ, यही भन्न चाहन्छु। धन्यवाद।
आज चाहिँ पहिले चाहिँ राम्रो राम्रै भइरहेको थियो, अनि खासमा दुई तिनजना खेलाडीहरूले चाहिँ ब्याटिङ गर्न सकेनन्।
त्यही भएर हो। अनि त्यसपछि चाहिँ राम्रै हुन्छ जस्तो लागेको थियो। फेरि त्यसपछि रोहितको चाहिँ विकेट गइसकेपछि चाहिँ अब चाहिँ हुँदैन जस्तो लागिरहेको थियो। अनि त्यसपछि फेरि गुलसन झा आउँदाखेरि चाहिँ जित्छ जस्तो लागेको थियो, फेरि त्यसको नि विकेट गयो। अनि फेरि त्यसपछि चाहिँ हार्छ जस्तै लागेको थियो। त्यही भएर ब्याटिङहरू चाहिँ अगाडि नचलेर ब्याटिङहरू त्यही भएर नै हारेको।
आज चाहिँ हामी 3 दिन भयो गेम हेर्न आएको, एकदम राम्रो खेल्यो, तर हामीले सन्दीप लामिछानेज्यूलाई धेरै मिस गरिरहेका छौँ। सन्दीप जस्तो भएको छैन गेम, एकदम फिका फिका नुनबिनाको तरकारी जस्तो भएछ। सन्दीपलाई जस्टिस दिएर छिटो वर्ल्ड कपमा ल्याउनु पर्यो, नभए नेपालको क्रिकेटमा भविष्य छैन।
समग्रमा गेम चाहिँ एउटा ओभरअल हेर्दाखेरि चाहिँ एउटा राम्रै भयो, किनकि एउटा टार्गेट बढी थियो, 210को एउटा टार्गेट भनेको एउटा बिग स्कोर नै टार्गेट हो टी20को लागि। र नेपाली ब्याट्सम्यानहरूले पनि भनौँ न एउटा नजिक नजिक पुगेको हो, त्यो चाहिँ एउटा भनौँ न हामी 27-28 रनले मात्र पराजित भएको हौँ। मिडल क्रममा चाहिँ एउटा जुन चल्नुपर्ने खेलाडी थियो, आशा गरिएका दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल अथवा आसिफ शेख, कुशल मल्ल भुर्तेल, उहाँहरू चाहिँ एउटा भनौँ न सुरुका ओपनिङ ब्याट्सम्यान नै एउटा झड्का लाग्यो हामीलाई। दुईवटा ओपनर ब्याट्सम्यानले जम्मा एक रन मात्र हान्न सफल हुनुभयो। आसिफ शेख सुरुमै आउट हुनुभयो, कुशल भुर्तेल आज पनि एक रनमा आउट हुनुभयो। बारम्बार उहाँ एउटा भनौँ न म्याचमा चलिरहन सक्नुभएको छैन। र आज पनि एउटा क्याप्टेनमा मात्र एउटा इनिङ सम्हालेको देख्न पाइयो, अरू कुनै पनि ब्याट्सम्यानबाट चाहिँ एउटा महत्त्वपूर्ण इनिङहरू उकासेको कुनै पनि पाइएन। र क्याप्टेन ब्याक टु ब्याक तिनवटा म्याचमा चाहिँ ब्याक टु ब्याक एउटा अर्धशतक इनिङ, एउटामा शतक इनिङ खेल्नुभयो। र एउटा गेम चाहिँ एउटा क्याप्टेनमा मात्र, एउटा क्याप्टेनको मात्र रेस्पोन्सिबिलिटी हो, ब्याटिङ लाइनअपमा एउटा क्याप्टेनमा मात्र डिपेन्ड हो कि जस्तो देखिएको छ पछिल्लो खेलहरू हुँदाखेरि। पक्कै पनि त्यस्तो नहोस् र यो खालको खेल सुधारिएर शनिबारको म्याचमा अझै आशा लाग्यो, अझै इम्प्रुभ भएको अन्य ब्याट्सम्यानहरू चलेको हेर्न पाइयोस्। र वर्ल्ड कपमा चाहिँ हामीले एउटा आफ्नो कमी कमजोरी पत्ता लगाउँदै चाहिँ एउटा स्ट्रङ पोइन्टलाई चाहिँ हामीले एउटा बिल्डअप गर्दै चाहिँ अगाडि बढेको हेर्न चाहन्छौँ। भनौँ न बलिङको पाटोमा हामीले सदैव सन्दीप लामिछानेलाई मिस गरिरहेको छौँ। आजको दिनमा सन्दीप लामिछाने जस्तो प्रमुख बलर, जुन प्रमुख हतियारलाई हामीले एउटा स्क्वाडमा नदेख्दाखेरि कता न कता उहाँलाई मिस गरिरहेको छौँ र उहाँ जस्तो बलरको एउटा टिममा खाँचो छ। अझै पनि आशा छ, किनकि स्क्वाड पठाए पनि यो आज 2 जुलाई भयो होइन, अब 25 जुलाईसम्म चाहिँ एउटा सच्याउने भन्ने जुन एउटा मौका छ, आइसिसीबाट नै प्लेयरहरू सच्याउनु मिल्ने छ, त्योसम्म चाहिँ सन्दीपले सफाइ पाएर पक्कै पनि टिममा कमब्याक हुनेछन्। र सन्दीप भनेको एउटा देशको एउटा खेलाडी मात्र होइन, सिङ्गो एउटा देशको पहिचान हो, जसले नेपाललाई एउटा विश्वसम्म रिप्रेजेन्ट गर्ने काम गरेर एउटा उदाहरण काम गर्यो। नेपाली क्रिकेट भनेर जोडिन साथ सन्दीप लामिछानेको नाम जोडिन्छ। त्यो खेलाडीलाई हरेक विश्वको एउटा हरेक नलेज छ, हरेक लिग खेलेको नलेज छ। त्यो कारणले गर्दाखेरि उहाँले बिग एउटा विकेटहरू निकाल्न सक्नुहुन्छ, टिमलाई सङ्कट पारेको बेलामा महत्त्वपूर्ण पारीहरूलाई रोक्न सक्नुहुन्छ र एउटा भनौँ न दुईवटाको पार्टनरसिपलाई धेरै बेर जम्न दिनुहुन्न, त्यो खालले छिटो विकेटहरू डाउन गर्न सकिन्छ। त्यो तरिकाले पनि सन्दीप लामिछानेलाई धेरै नै मिस गरिरहेको छौँ। अझै पनि आशा छ सम्मानित अदालतले चाहिँ सफाइ दिएर सन्दीप लामिछानेको स्क्वाडमा फेरि अझै पनि नाम समावेश भएर हाम्रो सन्दीप लामिछाने सहितको टिम नै जाला भन्ने एउटा अपेक्षा गर्न सकिन्छ अझै पनि।
आज चाहिँ वेस्ट इन्डिज ए भर्सेस नेपालको म्याच हेर्न चाहिँ हामी कलेजको साथीहरू आएको। यस म्याच रमाइलो भयो, केटाहरूले प्रगति गरिरहेछन्। अनि मलाई चाहिँ आज स्पेसली रोहित पौडेलको चाहिँ ब्याटिङ मन पर्यो। यो ब्याटिङलाई चाहिँ कन्टिन्युटी दियो भन्न चाहन्छु रोहित पौडेललाई। यसरी नै वर्ल्ड कपलाई खेल, नेपालको नाउँ राम्रो ठाउँमा राख। त्यही हो, thank you so much. यसै गरी नै अब फ्यानहरू आउनु होला, सपोर्ट गर्नु होला। फाइनल म्याचमा हामी पनि आउनेछौँ। स्पेसल्ली चाहिँ कलेज बङ्क गरेर आएको। Thank you है।
आजको गेम राम्रै भयो, केटाहरूले खेल्न त खेले, अब यस्तै भयो, गेम हो, हारजित भइहाल्छ। अब अर्कोचोटि फाइनल शनिबार जित्नेछौँ हामी। अब फर्स्ट गेम जितिहाल्यो हामीले, सेकेन्ड पनि हारकै मुखबाट जितकै मुखबाट हारिहाल्यो हामीले। अब थर्ड त्यस्तो भएन, अब फिफ्थ जितिन्छ पक्कै।
आज समग्रमा एनालाइसिस गर्दाखेरि आजको game well played by Nepal, तर हाम्रो ओपनिङ ब्याट्सम्यानहरूले र मिडल क्रमका ब्याट्सम्यानहरूले अलिकति राम्रो स्कोर गर्न सकेको भए हामीले म्याच जित्न सक्थ्यौँ। त्यही रोहित पौडेलले चाहिँ ब्याक टु ब्याक 3 इनिङ्स राम्रो खेलिरहेछ। हाम्रो ब्याट्सम्यानहरूले सोचे अनुरूप स्कोर गरे भए हामीले आज गेम जित्थ्यौँ, तर समग्रमा राम्रै छ।
आजको गेम चाहिँ पछाडि जुन हामी अविनाश बोराको हरेक गेमहरू, अगाडिको गेमहरू चाहिँ एकदमै विक विक थियो, धेरै रन दिने त्यस्तो थियो। उसले हरेक ओभरमा छक्का एकदम बाउन्ड्रिजहरू लाग्ने थियो। तर दुई तिनवटा गेम जुन अस्ति 204को चेज गर्यो, त्यहाँदेखि चाहिँ अविनाश बोराको यस्तो गेम यति इम्प्रुभ भएर आएछ। तर जुन जसको हाम्रो इम्प्रुभ भएर जुन फर्ममा थियो ब्याट्सम्यानहरू जस्तै हाम्रो कुशल मल्ल, कुशल भुर्तेल, आसिफलाई आज स्ट्राइकमा राख्ने नै होइन, खासमा चाहिँ भुर्तेललाई बचाउन खोज्दाखेरि आसिफ त्यत्तिकै जानु पऱ्यो, किन भुर्तेल जहिले डगआउट डगआउट जेरोमै आउट हुने, बरु त्यसैलाई छोडिदिएर आसिफको यस्तो राम्रो यस्तो राम्रो गेम छ, जहिले पनि उसले चाहिँ 40भन्दा माथि अथवा टिमलाई चाहिने बेलामा चाहिँ ओपनर एकदम राम्रो खेल्ने हो। तर अहिले जुन तरिकाले चाहिँ स्क्वाड चेन्ज गरेर स्ट्राइकमा आसिफलाई राख्दाखेरि चाहिँ त्यो भुर्तेललाई जोगाउने खोज्दाखेरि आसिफ आउट भयो, आसिफलाई चाहिँ जोगाएको भए आजको गेम जितिन्थ्यो। र पछिल्लो जसलाई चाहिँ यसले हान्दैन हान्दैन भनेर फ्यानहरू यति धेरै चाहिँ हान्दैन भनेर निराश भएको थियो नि, तर यति राम्रो गेम पछाडिको धेरै राम्रो इम्प्रुभ भएको गेम हो।
र अर्को कुरा चाहिँ अब धेरै साथीहरू सबैजनाले सन्दीपको बारेमा भन्नुहुन्छ, बोल्न खोज्नुहुन्छ, तर यहाँ के छ भित्र डर लाग्छ कि मान्छेलाई, समाएर पुलिसले फेरि लगेर थुन्ने हो कि। तर सन्दीप भनेको चाहिँ के हो भन्दा क्रिकेट भनेकै सन्दीप हो कि। सन्दीप बेगर क्रिकेट अधुरो छ र सन्दीप हाम्रो यति मात्रै माग हो, सम्पूर्ण फ्यानहरू हुनुहुन्छ। यदि दोषी हो भने यत्रो लिङ्गरिङ गरेर राख्ने कामै छैन। दोषी हो भने लगेर थुन्देऊ न, हामी पनि चुपचाप बस्छौँ, जहिले सन्दीप आउने हामी वेटिङ गरेर बस्छौँ। तर अहिले वर्ल्ड कप खेल्न नदिनकै लागि जस्तो गरेर चाहिँ इन्टेन्सनली सन्दीपलाई भित्र लगेर चाहिँ षड्यन्त्र जस्तो गरेर राखेर पेशी भनेको छ, के भन्छ पेशी पनि फेरि हेर्न नभ्याउने भन्दै सार्दै सार्दै उसलाई इन्टेन्सनली फसाइएको छ। कि त सन्दीप दोषी हो भने जेल लगेर थुनोस्, हामी ढुक्क भएर बस्छौँ। तर यदि निर्दोष हो भने चाँडोभन्दा चाँडो सन्दीपलाई ल्याएर एउटा क्रिकेटको हिरा भन्छौँ हामी त, नेपालको क्रिकेट भनेकै सन्दीप हो। अरू पनि खेल राम्रो होला तर सन्दीप बेगरको क्रिकेट अधुरो छ। सन्दीपलाई चाँडोभन्दा चाँडो चाहिँ स्क्वाडमा ल्याउनु पर्यो र सन्दीप हामी वर्ल्ड कपमा हेर्न चाहन्छौँ, सबैजना वर्ल्ड कप हामी हेर्न चाहन्छौँ।